मेमे, अनि के गर्नु हुँदैछ हौ मेमे यहाँ?
हजुर,
सबै इँटा त
इँटा उँधो सारेको हौ।
अनि सबै पानी किन लाउनु भएको इँटामा?
अब भोलि जोड्छ अरे कि, भोलि जोड्छ अरे हो।
हजुर हजुर।
अन्त इँटा भिजाएन भने हुँदैन नि।
ए
अन्त भोलि अब कति बेला भिजायो भने रातभरि अब दिनभरि आज भिजोस् भनेर नि।
ए आमामा सामान त पुरा थुप्रेछ त हौ। अन्त बलुवाहरू गिट्टीहरू कहाँबाट आयो हौ मेमे?
अन्त यो अन्त ऊ सरकारले होम स्टे दिएको छ नि त हौ।
ए त्यसको लागि थुप्रेको?
त्यसको लागि यो ऊ इँटा पनि आयो, ऊ रड जति सबै अब लगाइसक्यो हो।
हजुर।
ऊ गिट्टी बलुवा सबै ल्याएको ल्याएकै लगाएको लगाएकै छ।
ए
ऊ यहाँ उँधो हेर त ऊ के गरेछ ऊ
कस्तो बनाइसक्यो हौ? कति बनाइसकिसक्यो हौ?
ऊ यस्तो बनाइसक्यो नि हौ ऊ।
पोस्ट लगाएछ है, पोस्ट लगाएर दामी भएछ त अन्त।
होम स्टे भन्छ। अन्त सरकारले त अन्त अब के के दिइसक्यो सक्यो नि हौ।
गरी खानेलाई त दिन्छ नि।
होइन, गरी खाने र यसो दुःख गरेको मान्छे हेरेर सरकारले दिँदो रहेछ हौ, दिँदो रहेछ।
हजुर हो नि।
अन्त दुःख पनि कति थियो त हौ। अन्त अघिदेखि दुःख गरेको गरेकै हो।
हजुर।
अन्त त सरकारले पनि यसो देखेर हेर, अहिले त आमामामा सहायता कति दिएको नि, एक जग्गा होइन नि हौ, गाउँभरि दिइरहेको छ, गाउँभरि।
ए हो,
धन्न सरकारले पनि दिनु पुगेकै हो नि हौ।
गरी खाओस् भनेर दिनुभएको नि।
गरी खाओस् भनेर दिएकै हो नि हौ सरकारले पनि।
त्यही त। अन्त यसलाई चाहिँ भिजाउनु भएको हो।
अन्त यी हाम्रो पनि दिएको रहेछ र ऊ थालेको राम्रै ऊ हेर न यहाँ।
पोस्टहरू पनि ठुलो ठुलो रहेछ नि, पोस्टहरू पनि।
अन्त होमस्टेको त उनीहरूको डिमान्डै त्यस्तो रहेछ नि त, ठुलो ठुलो पोस्ट।
ए हो।
अन्त गाउँमा दिएको छ त सबैलाई सरकारले त के गरेको छ त नि, ऊ यहीँ नै ऊ त्यहीँ नै ऊ तल बाटो मुनि ऊ माथि चारपट्टि दिएको छ नि हौ, चारपट्टि।
ल अब कम्प्लिट भएपछि चाहिँ कस्तो हुन्छ कि है?
अन्त यस्तो दिँदाखेरि पनि बस्तीवालाले गरिबले दिएन भन्नु हुँदैन है, पाप लाग्छ, पाप लाग्छ।
हो
म चाहिँ एकदमै यस्तो दिने मान्छेलाई त सरकारलाई त जय जय भन्छु, जय जय।
ठिकै हो ठिकै हो। अब राम्रोसँग इँटा भिजाउनुहोस् त्यसो भए।
राम्रो यहाँ भिजाएको नि, यो भिजाएको इँटा चाहिँ राम्रो हो नि त।
टालिनुको लागि। ए ठिकै हो ठिकै हो। यो छिरछिरे पनि दामी रहेछ नि मेमे, छिरछिरे।
यो पनि ऊ के भन्छ अस्ति पर फर्मबाट दिएको,
ए सब्जीमा हाल्नु भनेर?
सब्जीमा लाउनु भनेर दिएको थियो कि।
हजुर
अन्त ऊ त सबै ठाउँ फिट गरेर उब्रेको छ कि हो, त्यो उब्रेको लिएर अहिले यसो बुद्धि लगाएको त कहाँ उगाउँदै लिएर यत्रो रासमा भिजाइ बस्नु।
हजुर।
अन्त मेरो पालि त्यो एउटा छिरिरी यसो विचार गरेको त यस्तो गर्दा हुन्छ होला भनेर वजन गरेर लिएर लगाएको त साँच्चै भयो।
त्यही त, मजाको भएछ नि छिरिरी त।
ऊ हेर त अब चारैपट्टि अब यो रातभरि भिज्दा त सब मुनि पस्यो नि। हेर त ऊ कति मजाले गयो ऊ।
दिमाग चाहिँ लाउनु पर्छ हौ है। सबै इँटाहरू भिजाउनु हुँदो रहेछ मेमेले चाहिँ।
अन्त यो फिरिरीले त काम मजाले गर्यो नि, यो फिरिफिरीले काम दियो नि ऊ
हो हो नि। अन्त उहिले भन्थ्यो नि हौ, अन्त गु पुसेको सिन्का पनि काम लाग्छ भन्थ्यो होइन मेमे?
यस्तो।
अन्त लाग्दो रहेछ त हौ अन्त,
अबै त्यो त देखिरहेछ नि हौ, देखिरहेछ नि।
होइन? उहिले त्यसो भन्थ्यो नि अन्त मेमेहरूले।
त्यसो त भन्थ्यो त नानी, एक दिन गु पुछेको सिन्का पनि काम लाग्छ भन्थ्यो, साँच्चै हो रहेछ।
सानोभन्दा सानो चिज पनि काम लाग्छ है।
हेर अब हेर्दा पनि त्यो सानो छ, हेर सबै त भिज्यो यो रासको, सब भिज्यो।
हो हो। ल राम्रो राम्रो, ठिक छ।
अब हामीले चाहिँ अब यसो सहायता दिनु, अब यस्तो अब सबै अब सरकारले नै दिएको छ, बनाउने ओर्ने पनि हो।
हजुर
हामी त अन्त यसो तैपनि यसो इँटा सिँटा चाहिँ भिजाइदिउँ न हौ, आफ्नो घर बनिँदैछ हो आफ्नो भनेर नि यहाँ सहायता सहारा दिएको नि म पनि।
हजुर। ठिकै हो ठिकै। ल ल, ऊ तल भैया पनि काम गर्नु हुँदै रहेछ। यो है होमस्टे चाहिँ अहिले यत्तिको कम्प्लिट भएको छ गाइसहरू।